आयातित पाश्चात्य संस्कृति प्रत्येक घरको दैलो दैलोबाट भगाउँ। आयातित पाश्चात्य संस्कृति प्रत्येक घरको दैलो दैलोबाट भगाउँ। गण्डकी कोटिहोम र हामी विद्यार्थी मिली सनातन संस्कृति जोगाउँ। धन्यवाद। कुशल कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगणहरू, ज्ञानको सागरमा प्रतिभा रूपी मणिहरूको पहिचान गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, हातमा विजयको प्रमाणपत्र र निधारमा रातो अबिर लगाउन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू लगायत मलाई ताली बजाएर हौसला गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री लक्ष्मी आदर्श माध्यमिक विद्यालय कास्कीमा अध्ययनरत छात्र रोशन रावलको तर्फबाट स्वीकार्नुहोस्। कोटी कोटी नमस्कार। सनातन संस्कृति गण्डकी कोटिहोम र हामी विद्यार्थी भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिताको आयोजना गरी मेरो मनका तरङ्ग तरङ्गमा उर्लिएका शब्दरूपी छालहरूलाई यहाँहरूको हृदयरूपी डटमा विराम गर्ने मौका दिनुभएकोमा म श्री मानव सेवा फाउण्डेसन नेपाल पोखरा कास्की एवं महायज्ञ मूल आयोजक समारोह समितिलाई हृदयदेखि आभार व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, समयको महत्त्व अर्थी हुने गरी म मेरो विषयमा केन्द्रित हुन चाहन्छु। आदरणीय श्रोतागणहरू, सनातन संस्कृति भनेको परापूर्वकाल अनादिदेखि चलिआएको र समयक्रममा परिवर्तन हुँदै आएको संस्कृति हो, जुन हजारौँ लाखौँ वर्ष पहिले चलिआई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरी वर्तमानसम्म जीवित हुन्छ। अझै भन्नुपर्दा वेद र वेदाङ्गमा आधारित वैदिक कालदेखि हाम्रा पूर्वजहरूले चलाउँदै आएको रीतिरिवाज, पोसाक परम्परा, भाषा, कला आदि शाश्वत रहिरहने संस्कृतिलाई सनातन संस्कृति भनिन्छ। त्यसैगरी गण्डकी कोटिहोम भनेको सनातन संस्कृतिमा एक विशेष महत्त्व राख्ने एक प्रकारको यज्ञ हो, जसमा करोडौँ सङ्ख्यामा हवन आहुति अर्पण गरिन्छ। यसको मुख्य उद्देश्य राष्ट्रमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा फैलाउनु हो। सभाध्यक्ष महोदय, इतिहासको पाना पल्टाएर हेर्ने हो भने नेपालमा कोटिहोमको सुरुवात विक्रमसम्म 2052 साल वैशाखमा भएको मानिन्छ, जब कालिन्चोक भगवानले 125 जना ब्राह्मणलाई एकै ठाउँमा जम्मा गरी 1 करोड 25 लाख होम यज्ञ सम्पन्न गर्नुभएको थियो, जसको मुख्य उद्देश्य समाजमा धार्मिक चेतना र सनातन धर्मको पुनर्स्थापना गर्नु थियो। त्यसपछि यस क्षेत्रलाई बिस्तारै कोटिहोम भनिन थाल्यो। निर्णायक महोदय, भनिन्छ नि, जहाँ संस्कृति बाँच्दछ त्यही पर्यटन चल्दछ। भन्नुको अर्थ पर्यटकहरू केवल भौगोलिक दृश्य हेर्न मात्र होइन, स्थानीय तथा राष्ट्रिय संस्कृतिको अवलोकन गर्न, अनुभव गर्न र उक्त संस्कृतिमा मनोरञ्जन गर्न विभिन्न प्रकारका धार्मिक स्थलहरूमा पुग्ने गर्दछन्। त्यसै गरी गण्डकी कोटिहोम भनेको गण्डकी प्रदेशमा रहेका सम्पूर्ण धार्मिक क्षेत्र, तीर्थस्थल, मठ मन्दिरको महत्त्व जीवन्त विश्वभर प्रचार प्रसार गरी धार्मिक प्रबन्धसँगै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले लागिरहेको छ। गण्डकी कोटिहोममा करोडौँ सङ्ख्यामा गरिएको हवन आहुति अर्पणले यस कोटिहोम वरिपरिको वातावरण स्वच्छ र सफा राख्न मद्दत पुर्याएको छ। आदरणीय श्रोतागणहरू, गण्डकी कोटिहोममा नियमित रूपमा आयोजना गरिएका श्रीमद् भागवत कथा, रामकथा, हवन यज्ञ, भजन प्रतियोगिता र अन्य धार्मिक अनुष्ठानहरू जस्ता कार्यक्रमहरूले सनातन संस्कृतिको मूल्य मान्यताहरूलाई पुनर्स्थापित गर्न मद्दत पुर्याएको छ। विशेष गरी नयाँ पुस्ता र हामी युवा पुस्ताहरूमा सनातन संस्कृतिको ज्ञान, गुण र धर्मप्रतिका आस्थाका कुराहरू सिकाउन गण्डकी कोटिहोम लागि परिरहेको छ। सभाध्यक्ष महोदय, सम्पूर्ण सनातनीहरूलाई एक सूत्रमा बाँध्नका लागि, सनातन संस्कृतिको देशव्यापी रूपमा प्रचार प्रसार गर्नका लागि, युवाहरूलाई सनातन संस्कृतिप्रति आकर्षित गर्नका लागि गण्डकी कोटिहोम लागि परेको बेला हामी विद्यार्थीहरू कानमा तेल हालेर बस्ने कि गण्डकी कोटिहोमसँगै हातेमालो र सहकारिता गर्दै अघि बढ्ने? पक्कै पनि सभाध्यक्ष महोदय, हामी विद्यार्थीहरू गण्डकी कोटिहोमसँगै सहकारिता र हातेमालो गर्दै अघि बढ्नुपर्छ, किनकि हामी आजका विद्यार्थी भए तापनि भविष्यका अभिभावक हौँ। हामी भविष्यमा अभिभावक हुँदा हामीले हाम्रा सन्ततिहरूलाई सनातन संस्कृति र संस्कार, आध्यात्मिक चिन्तन जस्ता व्यवहारिक ज्ञानका कुराहरू सिकाउनु पर्ने हुन्छ। निर्णायक महोदय, भनिन्छ नि, आज संस्कार र संस्कृतियुक्त विद्यार्थी भयो जब पछि गएर राष्ट्रिय बलियो हुन्छ तब। भन्नुको अर्थ हामी विद्यार्थीहरू आजैबाट पाश्चात्य संस्कृति त्यागेर सनातन संस्कृति जोगाउनका लागि अग्रज व्यक्तित्व, अग्रज धार्मिक व्यक्तित्वहरूबाट सनातन संस्कृतिको बारेमा जानकारी लिई हामीले हाम्रो व्यवहारिक जीवनमा लागू गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक टोल टोल, समुदाय समुदायमा सनातन संस्कृतिको बारेमा प्रचार प्रसार गरी सनातन संस्कृतिको संरक्षण गर्न सक्यौँ भने भविष्यमा गएर हाम्रो सनातन संस्कृति सङ्कटमा पर्ने छैन। अन्त्यमा म के भन्न चाहन्छु भने सनातन संस्कृति हाम्रो पहिचान हो, गण्डकी कोटिहोम त्यो पहिचानको प्रेरणा स्रोत हो र हामी विद्यार्थीहरू भविष्यका वाहक चालक हौँ।
गण्डकी कोटियममा भएका कार्यक्रमहरूले समाजमा धार्मिक र सांस्कृतिक चेतना फैलाउन मद्दत पुर्याएका छन्। विशेष गरी युवा पुस्तामा सांस्कृतिक महत्त्व बुझाउनका लागि गण्डकी कोटियम एक उत्कृष्ट उदाहरण बनेको छ। अन्त्यमा म पाश्चात्य संस्कृति पालना गर्ने समाजमा अब सनातन संस्कृतिको पालना गर्नुपर्छ भन्ने भाव जागोस्। गण्डकी कोटियमभन्दा हामी विद्यार्थीहरूमा धेरै सनातन संस्कृतिको प्यास लागोस् भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय सनातन संस्कृति, जय गण्डकी कोटियम।